स्वागत गर्दछौँ। औपचारिक रूपमा अघि बढाउनको लागि अध्यक्षज्यूको आवश्यक पर्ने हुँदा म यस कार्यक्रमको अध्यक्ष श्री लक्ष्मी खनालज्यूलाई आसन ग्रहण गर्नको लागि विनम्र अनुरोध गर्दछु। गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
हामी राष्ट्रगानमा सरिक हुनेछौँ। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली,
सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ज्यू।
आदरणीय अतिथिज्यू, स्थानीय अगुवा र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समुदायका सदस्यज्यूहरू, म प्रकृति थापा आजको सामुदायिक स्वास्थ्य सर्वेक्षण प्रस्तुतीकरण कार्यक्रममा म हजुरहरूलाई हार्दिक स्वागत गर्दछु।
हामी गएको समुदायको नक्सा प्रस्तुत गर्न गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, यस नक्सामा हामीहरूले अस्पताललाई निलो एच चिन्हले जनाएका छौँ, विद्यालयलाई बालबालिकाको चिन्हले जनाएका छौँ भने धारालाई धाराकै चिन्हले जनाएका छौँ, बिजुलीलाई दुईवटा खम्बाको चिन्हले जनाएका छौँ, पक्की रोडलाई हामीले कालो पत्रे चिन्हले जनाएका छौँ, कच्ची रोडलाई खैरो चिन्हले जनाएका छौँ, मन्दिरलाई स्वस्तिक चिन्हले जनाएका छौँ भने प्रतीक्षालयलाई प्रतीक्षालयकै चिन्हले जनाएका छौँ। यस सर्वेक्षण कार्यक्रमको लागि हामी सर्वप्रथम 2082 साल असार 16 गतेका दिन देउरालीमा जम्मा भएका थियौँ। त्यसपछि हामी पाँचवटा समूहमा विभाजन भएका थियौँ, जसमा पहिलो समूह चिल्लाका थियौँ अनि हाम्रो दोस्रो र तेस्रो समूह रानीमहल जाने रोडको नजिकै रहेका समुदायहरूमा गएर सर्वेक्षण गरेका थियौँ भने त्यस चौथो र पाँचौँ समूह चाहिँ पिपलडाँडा जाने बाटो नजिकै रहेको समुदायहरूमा गएर सर्वेक्षण गरेका थियौँ। धन्यवाद।
नमस्कार। देउरालीको जम्मा 37 घरहरूमा गएर जनगणना लिएका थियौँ। जसमा जनगणना लिएअनुसार यहाँको जम्मा जनसङ्ख्या 151 रहेको छ भने यस जनसङ्ख्या विवरणलाई हामीले जनसङ्ख्या पिरामिडमा देखाएका छौँ। अनि यस जनसङ्ख्या विवरणलाई उमेर समूह अनुसार प्रतिशतमा देखाएका छौँ र हजुरहरूले देख्न सक्नुहुन्छ, पुरुषलाई घण्टा रङले सङ्केत गरेको छौँ भने महिलालाई रातो रङले सङ्केत गरेका छौँ। जन्मेदेखि 5 वर्ष उमेरसम्मको जनसङ्ख्या पुरुषको 0.6% रहेको छ भने महिलाको 2.64% रहेको छ। 5 वर्षदेखि 10 वर्ष उमेरसम्मको जनसङ्ख्या पुरुषको 2.64% रहेको छ भने महिलाको 2.64।
वर्षदेखि 35 वर्षको उमेर समूहको जनसङ्ख्या पुरुषको 6.63% रहेको छ भने महिलाको 5.29% रहेको छ। 35 देखि 40 वर्षको जनसङ्ख्याको उमेर अनुसारको जनसङ्ख्यामा पुरुषको 5.3% रहेको छ भने महिलाको 4.3236% रहेको छ। 63% रहेको छ।
40 वर्षदेखि 35 वर्ष जनसङ्ख्या उमेर, 45 वर्षको उमेर छ। 45 वर्षदेखि 50 वर्षको उमेर अनुसार पुरुषको 1.32% रहेको छ भने महिलाको 3.33% रहेको छ। 50 देखि 55 वर्षको उमेर अनुसार पुरुषको 3.31% रहेको छ भने महिलाको 1.3।
ज्योति पाण्डे। आजको यस कार्यक्रममा मैले लैङ्गिक विवरणको बारेमा केही भन्न गइरहेको छु। हामीले यहाँ केही सङ्केतहरू गराएका छौँ। पुरुषलाई रातो रङले सङ्केत गरिएको छ भने महिलालाई भान्टा रङले सङ्केत गरिएको छ। यस पाइ चार्टमा मैले अब पुरुष र महिलाको प्रतिशत भन्न गइरहेकी छु। यस समुदायमा पुरुषको जनसङ्ख्या 46.35% रहेको छ भने महिलाको जनसङ्ख्या 53.65% रहेको छ। यस पाइ चार्टले यस समुदायमा पुरुषभन्दा महिलाको सङ्ख्या बढिरहेको बताउन चाहन्छु। धन्यवाद।
मेरो नाम बिनु मसङ्गी र मैले चाहिँ परिवारको प्रकार भन्न जाँदैछु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, परिवारको प्रकार चाहिँ एकल र संयुक्त गरेर दुई भागमा विभाजन गरिएको छ। एकललाई भने आकाशी निलो रङले सङ्केत गरेको छ भने संयुक्तलाई गुलाबी रङले सङ्केत गरेको छ। र अब भने म यिनीहरूको प्रतिशत भन्न जाँदैछु। एकल चाहिँ 75.67% छ भने संयुक्त भने 24.33% रहेको छ। यसले के जनाउँछ भने यो समाजमा
सम्पूर्णमा नमस्कार। मेरो नाम रविना कुमारी पासी। आज भइरहेको यस कार्यक्रममा म विवाहित विवाहको बारेमा भन्न गइरहेको छु। हजुरहरूले देख्न सक्नुहुन्छ, विभिन्न कलरले हामी सङ्केत गरेका छौँ। पहिलो कलर विवाहित सङ्केत गरेको छौँ भने आकाशी कलरले अविवाहितलाई सङ्केत गरेको छौँ र हरियो रङले एकललाई सङ्केत गरेको छ। अब भने म प्रतिशतको बारेमा भन्न गइरहेको छु। विवाहितको प्रतिशत 65% रहेको छ भने अविवाहितको प्रतिशत 26.8% रहेको छ र एकलको प्रतिशत 8.2% रहेको छ। यो तथ्याङ्क अनुसार हजुरहरूले देख्न सक्नुहुन्छ, यसमा विवाहितको प्रतिशत धेरै पाएको छौँ भने एकलको सङ्ख्या कम पाएको छौँ।
सम्पूर्णमा नमस्कार, मेरो नाम जोयल शेर्पा। हामीले चाहिँ गएको हप्ता चाहिँ यहाँ तपाईँको समाजमा चाहिँ जातीय एउटा सर्वे गरेको थियौँ। अनि त्यसको आधारमा चाहिँ हामीले चाहिँ जातीय विवरणको डाटा पनि कलेक्ट गरेको थियौँ। अनि त्यही डाटाको अनुसार चाहिँ हामीले एउटा पाइ चार्ट बनाएका छौँ। र यो समाजमा चाहिँ ब्राह्मणहरूलाई चाहिँ, ब्राह्मण जातिलाई चाहिँ गाढा निलो रङले जनाएको छ भने चाहिँ मगरहरूलाई चाहिँ फिक्का निलो रङले जनाएको छ। नेवारहरूलाई चाहिँ गुलाबी रङले जनाएको छ भने चाहिँ छेत्रीहरूलाई चाहिँ फिक्का हरियो रङले जनाएको छ र दलित जातिलाई चाहिँ गाढा निलोले जनाएको छ। र अब मैले चाहिँ जातिहरूको सङ्ख्या भन्न गइरहेको छु। ब्राह्मण र मगर जातिको सङ्ख्या चाहिँ 35.13% रहेको छ भने नेवार जातिको चाहिँ 13.51% रहेको छ। छेत्री जातिको चाहिँ 8.13% रहेको छ भने दलित जातिको चाहिँ 8.1% रहेको छ। धन्यवाद।
मेरो नाम सुनिता रेग्मी। आज भइरहेको यो प्रस्तुतिकरणमा मैले यस समुदायको धार्मिक विवरण बताउन गइरहेको छु। यो बार ग्राफमा चाहिँ हामीले विभिन्न सङ्केतहरूको प्रयोग गरेका छौँ। उदाहरणको लागि हिन्दू धर्मलाई चाहिँ हामीले गाढा निलो कलरले सङ्केत गरेको छौँ भने इसाई धर्मलाई चाहिँ हामीले आकाशी निलो कलरले सङ्केत गरेको छौँ। यो समुदायमा चाहिँ 83% मानिसहरूले चाहिँ हिन्दू धर्म मान्नुहुन्छ भने 17% मानिसहरूले चाहिँ इसाई धर्म मान्नुहुन्छ। यो तथ्याङ्क अनुसार यो समुदायमा हिन्दू धर्म मान्ने मानिसहरू बढी हुनुहुन्छ। धन्यवाद।
नाम सुषमा घिमिरे। म आज यस भइरहेको कार्यक्रममा पेसा विवरणको बारे केही बताउन गइरहेको छु।
चाहिँ निलो रङले सङ्केत गरिएको छ भने व्यापारलाई पहेँलो रङले सङ्केत गरिएको छ। सुन्तला रङलाई गृहिणीले सङ्केत गरेको छ भने श्रमिकलाई हरियो रङले सङ्केत गरेको छ र शिक्षकलाई गुलाबी रङले सङ्केत गरेको छ। जसमा 29% कृषि पेसा रहेको छ भने 26% व्यापार पेसा रहेको हुनुहुन्छ र 24% गृहिणी हुनुहुन्छ भने 13% श्रमिक हुनुहुन्छ र 8% शिक्षा पेसा गरेको हुनुहुन्छ। जसमा हामीले कृषि पेसा गरेको धेरै पाइन्छ भने शिक्षा पेसा गरेको कम पाइन्छ।
मानिसहरूको शिक्षाको विवरणबारे प्रस्तुत गर्नको लागि म मेरो साथी निशा थापा र पुनम दर्लानी।
नमस्कार, मेरो नाम निशा थापा। हामी गोर्खेकोटको विभिन्न घरहरूमा गई बारग्राफ बनाएका छौँ। हजुरले देख्न सक्नुहुन्छ। सङ्केतमा हामीले सही शिक्षा तहअनुसार हामीले विभिन्न रङहरू छुट्याएका छौँ। जस्तै रङले माध्यमिकलाई हामीले गुलाबी रङले भने उच्च माध्यमिकलाई हरियो रङले र उच्च शिक्षालाई आकाशी निलो रङले। अब अरू हामीले मेरो साथी पुनमले भन्न गइरहेको छ।
धन्यवाद। मेरो नाम पुनम दर्लानी। मेरो साथीले सङ्केतहरू भनिसक्नु भएको छ र मैले त्यसको प्रतिशतहरू भन्न गइरहेको छु। प्राथमिक शिक्षा प्राप्त गर्नेको सङ्ख्या 25.9% रहेको छ भने आधारभूत शिक्षा प्राप्त गर्नेको सङ्ख्या 30.58% रहेको छ। साथसाथै माध्यमिक शिक्षा प्राप्त गर्नेको सङ्ख्या 20.9% रहेको छ। माध्यमिक अनि उच्च माध्यमिक शिक्षा हासिल गर्नेको सङ्ख्या 17.5% रहेको छ र उच्च शिक्षा हासिल गर्नेको सङ्ख्या 5.34% रहेको छ। यो बारग्राफबाट हामीले के थाहा पाउन सकिन्छ भने आधारभूत शिक्षा गर्नेको सङ्ख्या धेरै रहेको छ र उच्च शिक्षा प्राप्त गर्नेको सङ्ख्या थोरै रहेको छ। उनी सधैँ व्यस्त रहन्थे। खाना भने बजारको चिल्लो, गुलियो, अमिलो, पिरो वा प्याकेट बन्द खान्थे र हिँड्न भने मन पराउँदैनथे। एक बारको जिन्दगीमा मजा गर्नुपर्छ भन्ने सोच राख्थे।
आजभोलि तपाईँको पेट त पहिलेभन्दा फुल्लिएको जस्तो देख्छु। सधैँ थकित पनि देखिनुहुन्छ। बाहिर बाहिर हिँड्ने, हरियो सागपात खाने बानी बसाल्नुहोस् न।
ए, म बलियो छु, मलाई केही हुन्न।
हाम्रा पालामा त हामी प्याकेटमा बन्द भएको खाना खाँदैनथ्यौँ। यस्तो अमिलो, चिल्लो, पिरो भएको खानेकुराहरू पनि खाँदैनथ्यौँ। आजकलको बच्चा बच्चीहरू के हो के हो, जहिले बिरामी हुन्छन्।
बाबा, बाबा, मलाई कुरकुरे किनिदिनु न।
आजकलको केटाकेटीहरू के हो के हो, जहिले प्याकेटको मात्र खाना खोज्छ, घरको त खानै खोज्ने होइन।
ए आमा, तपाईँको बेलामा पाइँदैन थियो, अहिले त पाइन्छ, खाइन्छ।
तर हरिले कसैको कुरा सुनेनन्। एक दिन उनको पुरानो साथी रिया घरमा आउँछिन्।
यति धेरै औषधि, तिमी त बुढी भयो क्या हो?
के गर्नु हरि, रोगले सताएर हैरान छु। भर्खर मात्र स्वास्थ्य चौकी पुगेर आएको, चिनी रोग र रक्तचाप पो बढी देखाएको छ। यही औषधि दिएको छ क्यारे, नियमित खानु भन्नुभएको छ। खै के हुन्छ हेरौँ।
तिमी पनि बुढी भएछौ, हामीलाई हेर न, हिष्टपुष्ट छौँ अहिलेसम्म, केही रोगले छोएको छैन।
त्यस्तो होइन साथी, यो उमेरमा भर पर्ने रोग होइन। तिमी पनि आफ्नो खानपिनमा ध्यान देऊ। अहिलेलाई चाहिँ अबेर भए जस्तो छ, पछि पछि भेट्दै गरौँला नि।
ऊ ढुक्कले उभिन पनि सक्दैन।
के भयो तपाईँलाई? अनुहार त निलो भएको छ।
मम्मी, मेरो पनि कस्तो पेट दुखिरहेछ।
के भयो यिनीहरूलाई? बाहिरको खानेकुरा नखाऊ भन्दा मानेनन्। बुहारी, यिनीहरूलाई डाक्टर कहाँ लिएर जाऊ त।
नमस्कार नानी। के भयो अनुहार चाहिँ? के भएर ल्याउनु भएको?
हेर्नुहोस् न, एक्कासी ढल्नुभयो। अनुहार पनि निलो निलो भएको छ। के भएको के खै पत्तै भएन। म त डराएर यहाँ लिएर आएको। नानीले नि पेट दुख्यो भन्दै थियो, के भएको होला हेरिदिनुहोस् न।
स्वास्थ्य चौकीमा डाक्टरहरूले हरि र रबिनाको जाँच गर्छन्।
दाइको रिपोर्ट आउन टाइम लाग्छ भाउजू। नानीलाई भने ग्यास्ट्रिक भएको रहेछ। भइहाल्छ नि। दाइको रिपोर्ट भने केही समयपछि आउँछ। बाहिर गएर कुर्दै बस्नुहोस्, म बोलाउँछु नि है।
र हरिलाई भित्र बोलाउँछन्।
हरिबहादुर थापा। ओहो हरि दाइ, तपाईँको त रगतमा चिनीको मात्रा धेरै पो छ त, रक्तचाप पनि अलि बढेको रहेछ। दुवैको मात्रा सामान्यभन्दा धेरै भएको छ। त्यसैले तपाईँले आफ्नो अलिक ख्याल राख्नु पर्यो। अझै पनि तपाईँले लापरवाही गर्नुभयो भने त तपाईँलाई मधुमेह र उच्च रक्तचाप दुवै लाग्न सक्छ।
तर मलाई त केही पनि महसुस हुँदैन डाक्टर साहब, र मेरो त्यति धेरै उमेर भएको पनि छैन।
यस्तो रोगले उमेर हेर्दैन हरि दाइ, त्यसैले त यो रोगलाई मौन रोग भनिन्छ।
यसको कारण के होला त डाक्टर साहब?
यस्तो रोगले उमेर मात्र होइन, बानीले पनि लाग्छ। जस्तै तपाईँले धेरै गुलियो नुनिलो खानेकुराहरू खानुभयो भने, तनाव धेरै लिनुभयो भने, आराम गर्नु भएन भने, व्यायाम नगर्दा यो रोग हुन सक्छ। हजुरले अब आफ्नो स्वास्थ्यमा सावधानी अपनाउनु भयो भने यो रोगलाई नियन्त्रण गर्न सक्नुहुन्छ। तर डराइहाल्नु पर्दैन, औषधि चलाउनु पर्ने अवस्था आएको छैन। त्यही खानपिन र स्वास्थ्यमा अलि बढी ध्यान दिनुहोला।
हस् डाक्टर साहब, धन्यवाद।
आफ्नो घर फर्कन्छन्। स्वास्थ्य चौकीमा भएको सबै कुराहरू आमालाई बताउँछन्।
त्यही भएर म तिमीहरूलाई पहिले भनेको होइन, बाहिरी खानेकुराहरू नखाऊ भनेर। अब जे हुने हो भइगयो, डाक्टरले जे जे भन्नुभएको छ त्यही त्यही गर।
आमाको कुरा सुनेर हरिलाई हरि आजभोलि दिनदिनै छोरीसँग बिहान बिहान डुल्न जान्छन्, व्यायाम पनि गर्छन्। आफ्नो खानपिनमा पनि ध्यान दिन्छन्। र हप्ताको एकपटक स्वास्थ्य चौकीमा गई आफ्नो रक्तचाप र चिनीको मात्रा जाँच गर्न थाल्छन्।
हरि दाइ, तपाईँको स्वास्थ्यमा त सुधार आउँदै रहेछ। अझै आफ्नो शरीरको ख्याल राख्नु पर्यो, पोषिलो खानेकुरा पनि खानु पर्यो।
हस् डाक्टर साहब, धन्यवाद।
हजुर डाक्टर।
एक दिन
कता जान लागेको नि?
म ठिक छु। तिम्रो के छ रिया? पहिला भन्दा त धेरै फुर्तिलो देखिन्छौ त। म यहीँ स्वास्थ्य चौकीसम्म जान लागेको।
म पनि ठिकै छु। नियमित रूपमा औषधि र खानपिनमा ध्यान दिएर होला पहिलाभन्दा धेरै फुर्तिलो भएको छु। अनि तँ चाहिँ किन स्वास्थ्य चौकी जान लागेको नि?
हरिले आफ्नो विगतमा घटेका घटनाहरू र आफूले आफ्नो जीवनमा ल्याएको परिवर्तनहरू रियालाई सुनाउँछ।
अनि राम्रै भयो।
ल साथी, भेट्दै गरौँला, आफ्नो स्वास्थ्यको ख्याल गर।
लाग्छन्।
को चिनी रोगको र बीपीको नर्मल लेभल त नर्मल नर्मल हुँदैछ त, के के गर्नुभयो त्यस्तो?
पिरो अमिलोहरू चाहिँ एकदम कम गरेको छु र मैले साथीमा पनि घरमा योग र व्यायाम पनि गर्ने गरेको छु।
यस्तै गर्दै जानुहोस् र अरूलाई पनि यही कुरा सिकाउनुहोला।
हस् डाक्टर साहब, धन्यवाद। सबैजनालाई नमस्कार, मेरो नाम हरिबहादुर थापा। म लापरवाही भएको कारणले गर्दा मेरो स्वास्थ्यमा धेरै बिग्रनहरू आएको थियो र त्यसलाई सुधार्नको लागि मेरो परिवार र स्वास्थ्य चौकीका कर्मचारीहरूले धेरै सहयोग गर्नुभएका थियो र मैले यसलाई नियन्त्रण गर्नको लागि खानामा चिल्लो, अमिलो, पिरोहरू एकदम कम गरेको थिएँ र सँगै सागपातहरू पनि खान लागेको थिएँ र मैले दैनिक व्यायाम र योग पनि गर्न सुरु गरेको थिएँ। यदि तपाईँले पनि आफ्नो परिवारलाई माया गर्नुहुन्छ भने आजदेखि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। पोषिलो खानेकुरा खाऊ, स्वस्थ रहौ।
प्रस्तुति गर्न गइरहेको छु। जस्तै हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, हामीहरूले विभिन्न रङमा, विभिन्न कलरमा सङ्केतहरू दिएका छौँ। जस्तै रातो रङले दैनिक नुहाउनेको सङ्केत दिएको छ भने पहेँलो रङले हप्तामा एक पटक नुहाउनेको सङ्केत दिएको छ र हप्तामा चार पटक नुहाउनेको सङ्केत दिएको छ भने आकाशी रङले कहिलेकाहीँ नुहाउनेको सङ्केत दिएको छ। जस्तै विवरण अनुसार हप्तामा दैनिक नुहाउनेको सङ्ख्या 19.20% छ भने हप्तामा एक पटक नुहाउनेको सङ्ख्या 18.58% रहेको छ र हप्तामा दुई पटक नुहाउनेको सङ्ख्या 18.99% छ भने हप्तामा तीन पटक नुहाउनेको सङ्ख्या 17.9% छ र हप्तामा चार पटक नुहाउनेको सङ्ख्या 13.24% छ भने कहिलेकाहीँ नुहाउनेको सङ्ख्या 12.58% छ। यो विवरण हेरेर हामीले के थाहा पाउन सकिन्छ भन्दा दैनिक नुहाउनेको सङ्ख्या धेरै छ भने कहिलेकाहीँ हुन्छ, नत्र छालाको रोग पनि लाग्न सक्छ।
नमस्कार सम्पूर्णमा, मेरो नाम जिया थापा सुमन। आज भइरहेको यस कार्यक्रममा म र मेरा साथीहरू 37 घरमा गई भ्रमण गरेका थियौँ, जसमध्ये हामीले हातको सरसफाइको बारेमा प्रत्येक घरहरूको मानिसहरूले साबुन पानीले हात धुनुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ, हामीले चाहिँ यो चाहिँ पाइचार्टद्वारा देखाएको छौँ र यो चाहिँ 100%।
आजको यस कार्यक्रममा मैले दाँतको सरसफाइको बारेमा भन्न गइरहेको छु। सङ्केतको आधारमा गुलाबी रङले दिनको दुई पटक दाँत माझ्नेको सङ्ख्या देखाएको छ। पहेँलो रङले दिनमा एक पटक दाँत माझ्नेको सङ्ख्या देखाएको छ र गाढा हरियो रङले माझ्ने नमाझ्नेको सङ्ख्या देखाएको छ। हामीले डाटा कलेक्सन गरे अनुसार 64% दिनको दुई पटक दाँत माझ्नेको सङ्ख्या रहेको छ, 33% दिनको एक पटक दाँत माझ्नेको सङ्ख्या रहेको छ र 3% दाँत माझ्ने नमाझ्नेको सङ्ख्या रहेको छ। यसै गरी हामीले दिनको दुई पटक दाँत माझ्नेको सङ्ख्या धेरै पाएका छौँ। यसै गरी हामीले यदि दाँत नमाझेमा हामीले यसले गर्दाखेरि धेरै रोगहरू निम्त्याउन सक्छ। त्यसैले हामीले दिनको दुई पटक दाँत माझ्नुपर्छ। धन्यवाद।
मेरो नाम सीमा राणा। आज हुन गइरहेको यस कार्यक्रममा मैले आज हजुरहरूलाई खानेपानी स्रोतको सर्वेक्षणको बारेमा भन्न गइरहेको छु।
37 घर अन्तर्गत यस गाउँमा 37 घर अन्तर्गत यस गाउँमा विवरण अनुसार यस गाउँमा प्रत्येक घरमा निजी धारा रहेको थाहा पाउन सकिन्छ। धन्यवाद।
सम्पूर्णमा नमस्कार, मेरो नाम पिङ्की विक। हामीले गोर्खेकोटका विभिन्न घरहरूमा गई पानीलाई कसरी शुद्ध पारेर पिउनुहुन्छ भनेर सोधेका थियौँ। त्यसकै आधारमा हामीले केही तथ्याङ्कहरू तयार पारेका छौँ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, सङ्केतका लागि हामीले विभिन्न रङहरू प्रयोग गरेका छौँ। गुलाबी रङले शुद्धिकरण नगरिकन पिउने सङ्केत जनाउँछ भने गाढा निलो रङले उमालेर पिउनेको सङ्केत जनाउँछ। पहेँलो रङले उमालेर र छानेर नपिउने दुवैको सङ्केत जनाएको छ यहाँ, र गाढा हरियो रङले छानेर पिउनेको सङ्केत जनाएको छ। धन्यवाद। यसको प्रतिशतको बारे मेरो साथी आयुषाले भनिदिनुहुनेछ। धन्यवाद।
नमस्कार सबैलाई, मेरो नाम आयुषा शाक्य। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, 16.22% जनसङ्ख्याले चाहिँ छानेर पिउने गर्नुहुन्छ। 18.92% जनसङ्ख्याले उमालेर र छानेर दुवै तरिका अपनाउनुहुन्छ। 29.72% जनसङ्ख्याले उमालेर पिउने तरिका अपनाउनुहुन्छ। 35.13% जनसङ्ख्याले शुद्धिकरण नगरी पिउने तरिका अपनाउनुहुन्छ। यहाँ शुद्धिकरण नगरी पानी पिउने जनसङ्ख्या धेरै हुनुभएकोले हामीहरूले तपाईँहरूलाई कम्तीमा उमालेर वा छानेर पानी पिउन सल्लाह दिन्छौँ, किनभने शुद्धिकरण नगरिकन पिउँदाखेरि धेरै पानी सम्बन्धी रोगहरू लाग्न सक्छ र सफा पानी पिउन स्वास्थ्यको लागि आवश्यक हुन्छ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिका साथी। सम्पूर्णमा नमस्कार। मेरो नाम प्रास्ता राणा। हामीले तानसेन नगरपालिका 1 देउरालीका विभिन्न घरहरूमा गई फोहोर व्यवस्थापन कसरी र कुन तरिकाले गर्नुहुन्छ भन्ने बारे तथ्याङ्कन सङ्कलन गरेका थियौँ। त्यसकै आधारमा हामीले यहाँ बार ग्राफ पनि तयार पारेका छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ, आकाशी निलो रङले जलाउने सङ्ख्या जनाएको छ भने गुलाबी रङले नगरपालिका ट्र्याक्टरमा जम्मा गर्ने र हरियो रङले जैविक मल बनाउने र त्यस्तै गरी पहेँलो रङले कुहिने फोहोरहरू खाल्डोमा गाड्ने प्रक्रियाको सङ्ख्या जनाएको छ। अब भने कति प्रतिशत जनसङ्ख्याले कुन तरिकाले फोहोर व्यवस्थापन गर्नुहुन्छ भन्ने बारे मेरो साथी सनिना सिंजापतिले बताउन जानुहुँदैछ।
मेरो नाम सनिना सिंजापति र म आज चाहिँ फोहोर व्यवस्थापनको विवरण कति प्रतिशतमा छ भनेर म बुझाउन गइरहेको छु। जसमध्ये चाहिँ जलाउनेको चाहिँ 38.33% रहेको छ, नगरपालिका ट्र्याक्टरले लग्ने 23.33% रहेको छ, जैविक मल बनाउने 21.67%मा रहेको छ भने खाल्डोमा गाड्ने चाहिँ 16.67%मा रहेको छ। र यसै गरी यस समुदायमा चाहिँ नकुहिने फोहोर चाहिँ जलाउने र नगरपालिका ट्र्याक्टरमा लग्ने गर्नुहुन्छ भने कुहिने फोहोर चाहिँ जैविक मल बनाउने र खाल्डोमा गाड्ने गरिन्छ। हस् त, धन्यवाद।
आज हुँदै गएको यस कार्यक्रममा म स्वास्थ्य समस्या विवरण बारेमा भन्न गइरहेको छु। स्वास्थ्य समस्या नदेखिएको सङ्केत सुन्तला रङले जनाएको छ भने स्वास्थ्य समस्या देखिएको सङ्केत हरियो रङले जनाएको छ। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, स्वास्थ्य समस्या नदेखिएको सङ्ख्या 70.1% छ भने स्वास्थ्य समस्या देखिएको सङ्ख्या 29.9% छ। जसमध्ये यो समुदायमा स्वास्थ्य समस्या नदेखेको सबैभन्दा बढी मानिसहरू हुनुहुन्छ भने स्वास्थ्य समस्या देखिएको कम हुनुहुन्छ। कम भए तापनि समस्या देखिनु भनेको ठुलो कुरा हो। अब यसको बारेमा भन्नको लागि मेरो साथी स्मारिका राई र बबिता थापालाई अनुरोध गर्दछु। धन्यवाद।
मेरो साथीलाई।
नमस्कार सम्पूर्णमा, मेरो नाम बबिता थापा।
स्वास्थ्य समस्याभित्र पर्ने वंशानुगत रोगको बारेमा म भन्न गइरहेको छु। यहाँ विभिन्न रङहरूले सङ्केत गरिएको छ, जस्तै आकाशी निलो रङले ग्यास्ट्रिकलाई सङ्केत गरेको छ भने प्यालो रङले उच्च रक्तचापलाई सङ्केत गरेको छ र गुलाबी रङले मधुमेहलाई सङ्केत गरिएको छ र सुन्तला रङले मुटु रोगलाई सङ्केत गरेको छ भने हरियो रङले पत्थरीलाई सङ्केत गरेको छ। धन्यवाद। अब यसको प्रतिशत चाहिँ नि मेरो साथी स्मारिका राईले भन्न जाँदै हुनुहुन्छ। धन्यवाद।
धन्यवाद मेरो साथी बबितालाई र सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम स्मारिका राई। आज म वंशानुगत रोगको प्रतिशतको बारेमा भन्न गइरहेको छु, जसमा हजुरहरूले देख्न सक्नुहुन्छ 35% ग्यास्ट्रिक भएको मानिसहरू हुनुहुन्छ भने 33% उच्च रक्तचाप भएको मानिसहरू हुनुहुन्छ र 18% मधुमेह भएको मानिसहरू हुनुहुन्छ भने 9% मुटु रोग भएको मानिसहरू हुनुहुन्छ र 5% पत्थरी भएको मानिसहरू हुनुहुन्छ। र यो बायोग्राफको विवरणमा देखाउन खोजिएको छ कि ग्यास्ट्रिक भएको मानिसहरूको धेरै प्रतिशत पाइएको छ भने पत्थरी भएको मानिसहरूको प्रतिशत थोरै पाइएको छ। धन्यवाद।
आफ्नो कार्य व्यस्ततामा। लामखुट्टेले मानिसहरूलाई खोज्दै गर्दा। अब लामखुट्टेले मानिसहरूलाई टोकिसकेपछि। रातिको समयमा लामखुट्टेको टोकाइबाट सुत्न नसकेपछि। लामखुट्टेको टोकाइबाट हैरान भइसकेपछि के गर्ने होला भन्दै सोच्दै। लामखुट्टेको टोकाइबाट बच्ने उपाय पाइसकेपछि मानिसहरू खुसी हुँदै। मानिसहरू आफ्नो
सञ्चालिका साथीहरूलाई नमस्कार, म विमला सारू। हामीले यस तानसेन नगरपालिका 1 देउरालीमा भएका विभिन्न घरहरूमा गई एक महिनाभित्र सरुवा रोगको बारेमा तथ्याङ्क लिएका थियौँ। त्यसकै आधारमा हामीले बार ग्राफ बनाएका छौँ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, गुलाबी रङले यहाँका जनसङ्ख्यामा ज्वरो आएको सङ्केत जनाएको छ भने सुन्तला रङले पखाला लागेको र त्यसै गरी आकाशी निलो रङले चाहिँ जुका परेको सङ्केत जनाएको छ। अब भने यहाँको जनसङ्ख्यामा कुन रोग कति प्रतिशत लागेको छ भनेर मेरो साथी प्रकृति थापाले बताउनुहुनेछ। धन्यवाद।
धन्यवाद साथीलाई। म आज हजुरहरूलाई सरुवा रोगको जनसङ्ख्या बताउन गइरहेकी छु।
हजुरहरूले यहाँ बार ग्राफको माध्यमबाट देख्न सक्नुहुनेछ। 60% जनसङ्ख्यालाई ज्वरो आएको थियो, 20% जनसङ्ख्यालाई पखाला लागेको थियो भने 20% जनसङ्ख्यालाई जुका पर्ने समस्या देखिएको थियो। यो तथ्याङ्क अनुसार हजुरहरूले देख्न सक्नुहुनेछ, ज्वरो आएको जनसङ्ख्या बढिरहेको छ, साथसाथै पखाला र जुका पर्ने समस्या पनि बढिरहेको छ। अन्त्यमा म के भन्न चाहन्छु भने, सरसफाइ र खानेपानीको राम्रो व्यवस्था नभएको हुनाले पखाला र जुका लाग्ने जस्ता समस्याहरू देख्न सकिन्छ। त्यसैले सरसफाइ र खानेपानीमा सबैले ध्यान दिनुपर्छ। धन्यवाद।
आज घरका प्रकारहरूको बारेमा भन्न जाँदैछु। यसको सङ्केतमा देख्न सक्नुहुन्छ हजुरले, यहाँ पहेँलो रङले सिमेन्टले बनेको घरहरू बुझाएको छ भने हरियो रङले माटोले बनेको घरहरू बुझाएको छ र गुलाबी रङले दुवै माटो र सिमेन्ट मिसिएर बनेको घरहरू बुझाएको छ। अब भने यसको प्रतिशत भनिदिनु हुन मैले मेरो साथी प्रमिलालाई अनुरोध गर्छु।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम प्रमिला कुमार। म आज हजुरहरूलाई घरको प्रकार कति प्रतिशतमा रहेको छ भन्ने बारे प्रस्तुत गर्न गइरहेकी छु। यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ, सिमेन्टले बनेको घर 54.05% रहेको छ भने माटोले बनेको घर 27.03 प्रतिशतले बनेको छ र दुवै सिमेन्ट र माटोले बनेको घर 18.92% रहेको छ। धन्यवाद।
हामीले सामुदायिक सर्वेक्षणबाट धुम्रपान तथा मद्यपानको सेवन गर्ने र नगर्ने मानिसहरूको जनसङ्ख्या देखाइन्छ भने निलोले चाहिँ सेवन गर्नेहरूको, सेवन नगर्ने मानिसहरूको जनसङ्ख्या चाहिँ नि 92.05% रहेको छ भने सेवन गर्ने मानिसहरूको चाहिँ 7.95% रहेको छ। यसैभित्र चाहिँ हामीले के के सेवन गर्नुहुन्छ भनेर पनि टिपेका छौँ। यसमा चाहिँ मद्यपान सेवन गर्ने मानिसहरूलाई चाहिँ सुन्तला रङले जनाइएको छ र धुम्रपान गर्ने मानिसहरूलाई चाहिँ निलो रङले जनाइएको छ। सुर्तीजन्य खाने मानिसहरूलाई चाहिँ रातो कलरले जनाइएको छ। मद्यपान सेवन गर्ने मानिसहरूको प्रतिशत चाहिँ 58.33% रहेको छ। धुम्रपान सेवन गर्ने मानिसहरूको प्रतिशत चाहिँ 33.33% रहेको छ। सुर्तीजन्य सेवन गर्ने मानिसहरूको प्रतिशत चाहिँ 8.34% रहेको छ। धन्यवाद।
नमस्कार, मेरो नाम स्मृति पौडेल। आज हुन गइरहेको यस कार्यक्रम अन्तर्गत हामीले गोर्कीकोटको देउराली गाउँको 37 घरहरूमा गएका थियौँ, जसमध्ये प्रत्येक घरको बालबालिकाहरूलाई सम्पूर्ण खोपहरू लगाइएको पाइयो, अर्थात् 100% खोप लगाएको पाइयो, जसलाई हामीले आकाशी निलो रङले जनाएका छौँ। धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार। मेरो नाम वीरेन्द्र चौलागाई हो। मैले आजको यस सामुदायिक सर्वेक्षण प्रस्तुतिकरण कार्यक्रममा यहाँ तानसेन नगरपालिका 1 देउरालीको सम्पूर्ण 37वटा घरहरूमा हामीले सर्वेक्षण गरेर शौचालयको बारे हेरेको थियो। यस 37 घरहरूमा सबै शौचालय हेर्दा सबैको घरहरूमा 100% राम्रो व्यवस्थित शौचालय भेटिएको छ। हस्, धन्यवाद।
हामी कार्यक्रमको अन्तिम तर्फतिर आइसकेका छौँ। हामी यस कार्यक्रमको विभिन्न कमी कमजोरीहरू औँल्याइदिई हामीहरूमा थप सिकाइका लागि केही सुझावहरू राखिदिनु हुन म यस समुदायबाट पाल्नुहुने अतिथिहरूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय सिएमएलटी दोस्रो वर्षका बहिनीहरूलाई। श्रद्धेय यस कार्यक्रमका अध्यक्ष एवं सिएमएलटी कोअर्डिनेटर आदरणीय म्याम, सम्पूर्ण म्यामहरू, सम्पूर्ण सिएमएलटी दोस्रो वर्षका विद्यार्थी भाइ बहिनीहरू, उपस्थित यस समुदाय, विशेष गरी हाम्रो आदरणीय विद्यार्थी भाइ बहिनी र हाम्रो सम्पूर्ण सिएमएलटी यो नर्सिङ स्कुलको सिएमएलटी सिङ्गो टिमलाई नै हृदयदेखि धन्यवाद दिन चाहन्छु। खास गरी हाम्रो 1 नम्बर क्षेत्रको यस क्षेत्रमा स्वास्थ्य सम्बन्धी यहाँ उहाँले जति पनि अहिले कार्यक्रम गर्नुभयो, यो स्वास्थ्यसँग रिलेटेड कुराहरू, यो तपाईँको मच्छरका अघि थोरै यो मच्छर सम्बन्धी नाच हेर्न पनि पाइयो भन्ने खालको कुरा पनि आयो, हाम्रो भाइले राख्यो। यो हाम्रो चाहे उहाँहरूले नौनीको सङ्ख्या प्रस्तुत डाटा प्रस्तुत गर्नुभयो, यो मदिरादेखि सुर्तीजन्य अन्य सेवन गर्ने कुराहरू पनि अब यहाँ डाटा प्रस्तुत गर्नुभयो। करिब 7 पोइन्ट कति प्रतिशत मात्रै देखियो, त्यो अलिक बढी छ कि जस्तो लाग्छ मलाई सर हेर्दा। तर त्यो 7बाट पनि 0 हाम्रो यो क्षेत्रमा अब नेक्स्ट टाइम सर्वेक्षण गर्न आउँदाखेरि कमसेकम घट्नु पऱ्यो, 5 हुनु पऱ्यो, 3 हुनु पऱ्यो, अब सके जिरोमा पुऱ्याउनु पऱ्यो। किनभने यो मदिरा सुर्तीजन्य चिजहरू स्वास्थ्यको लागि राम्रो होइन। यसले दीर्घ रूपमा अहिले हामी यो अघि जनसङ्ख्याको पनि हेरिरहेको थियौँ, लगभग 60 वर्षदेखि माथिको उमेर हेर्दाखेरि धेरै आमाहरू चाहिँ हुनुहुन्छ, तर बुवाहरू धेरै अत्याधिक मदिरा सेवन गर्ने, सुर्तीजन्य सेवा त्यो चिजहरू सेवन गर्ने भएको कारणले हामीले यहाँ त्यो डाटामै चाहिँ एकदमै त्यो 60 वर्षदेखि हाम्रो धेरै बुवाहरूलाई गुमाएको अवस्था छ। त्यस कारणले यो कार्यक्रमले अलिकति परिवारमा सचेतना पनि ल्याउँछ भन्ने अपेक्षा पनि लिएको छु। धेरै राम्रा कुराहरू सब करिब 37 घरको डेटा चाहिँ एउटा यो क्षेत्रलाई स्वास्थ्यको लागि सुधारको लागि एउटा यो नमुना जस्तो बनेको छ। यो कुराले हामीले मनन पनि गर्नुपर्छ। हाम्रो यो समुदायमा यस्ता खालका कुराहरू आफ्नो घरमै पनि, हाम्रै घरमा पनि समस्या छ, यो चाहिँ अब कम गर्नुपर्छ र सकेसम्म बन्दै गर्नुपर्छ भन्ने हिसाबले अब बुझिदिनु भयो होला भन्ने मेरो अपेक्षा पनि छ। जुन यो यत्रो एक हप्ताको लगाएर यो बहिनीहरूले यति मिहिनेत गर्नुभयो, यो कार्यक्रम भने कस्तो भने यो पर्यवेक्षण भनेको फरक चिज हो, डेटा कलेक्सन गर्नु। आज प्रस्तुतिकरण भनेको अझै ठुलो कुरा हो कि प्रस्तुतिकरण आफूले के सिकियो त्यो बताउने हो, नसिकेको कुरा बताउन पनि सकिन्न। त्यस कारणले बहिनीहरू भाइ बहिनीहरू आएर ट्याक्क राम्रोसँग गर्नुभएको थियो। अझै यो भन्दा सुरुवाती चरण हो, भोलिको दिनमा तपाईँहरू एक खालको यो स्वास्थ्य क्षेत्रमा कार्यरत हुनको लागि, स्वास्थ्य केही क्षेत्रमा काम गर्नको लागि आफू अग्रसर हुनुभएको छ। आएपछि ठ्याक्क आफ्नो नाम भन्ने र आफूले हजुरले जे सिक्नुभयो त्यही बताउने हो। त्यसले गर्दा के हुन्छ भने तपाईँहरूको व्यक्तित्व विकास पनि हुन्छ र नेतृत्व विकास पनि हुन्छ। त्यो सँगसँगै भएपछि उद्यमशीलतामा भोलि तपाईँहरूको आफ्नो यो स्वास्थ्य क्षेत्रमै हजुरले काम गर्ने हो। भोलि पढ्दै गए पनि अहिले सिएमएलटी पढ्नुभएको छ, भोलि बिएमएलटी पढ्नु होला, त्यो अनुसार कतै अध्यापन गराउनु होला अथवा कहीँ काम गर्नु होला। यसले चाहिँ तपाईँहरूलाई निखारपन पनि ल्याउँछ। यो डराएर भन्न सकिएन भने भन्नै सकिन्न। अगाडि आएर जतिजनाले फेस गरेर बोल्नुभयो एकदमै राम्रो छ। यसको लागि वडाको तर्फबाट मैले तपाईँहरूलाई सल्युट पनि गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु। यत्तिको आज बोल्नु भनेको राम्रो कुरा हो। अहिले दोस्रो वर्षमा हुनुहुन्छ, दोस्रो वर्ष सकेर जाँदाखेरि तपाईँहरूकोमा अझै थप निखारपन आउँछ र जुन कम्युनिटीसँगको टच भयो भने भोलि एउटा मुस्कान सहितको सेवा भन्ने छ अहिले स्वास्थ्य सेवामा, यो सङ्घीय सरकारले नै राखेको कार्यक्रम मुस्कान सहितको सेवा दिने भन्ने छ। यो ठ्याक्क तपाईँहरूलाई लागु हुन्छ। यसरी बोल्दै जाँदाखेरि भोलि तपाईँहरू त्यहाँको बिरामीसँग भोलि उहाँहरूले सम्पूर्ण हाम्रो दिशा पिसाब जे जे छ जाँच्ने काम गर्ने उहाँहरूले हेर्नु, रिपोर्ट तयार गर्ने सबै डाक्टरलाई दिने काम उहाँहरूको गर्दा एउटा हाम्रो स्वास्थ्यको अभिन्न क्षेत्र यो अब हाम्रो ल्याब सेवा जुन अब हामीले दैनिक रूपमा हस्पिटल गयो कि जे ज्वरो आए पनि यो ब्लड टेस्ट गर्नुपर्ने, स्टुल टेस्ट गर्नुपर्ने, यस्ता कुराहरू उहाँहरूले गर्ने भएको कारणले जति पनि उहाँहरूले समग्र कार्यक्रम राख्नुभयो हाम्रो स्वास्थ्यसँग र हाम्रो प्रत्यक्ष जीवनमा रिलेटेड हुने कुराहरू राख्नुभएको हुनाले हाम्रो आयोजक सम्पूर्ण म्याम लगायत टिम सिङ्गो कोअर्डिनेटर म्याम लगायत सम्पूर्ण म्याम सरहरूलाई यो वडाको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। आगामी दिनमा यस्तो कार्यक्रमहरूको अपेक्षा पनि अब वडाले राखेको थियो। नर्सिङको कार्यक्रम त बारम्बार भइसकेको रहिरहेको थियो, तर यो सिएमएलटीको पहिलोचोटि हो कि भइरहन्थ्यो, तर त्यति धेरै उपस्थित हुने मौका पाइएको थिएन। यो कार्यक्रममा मौका प्रत्यक्ष आफू उपस्थित भएर सम्पूर्ण भाइ बहिनीको प्रतिभा पनि हेर्न पाइयो। सडक नाटक विशेष राम्रो पनि थियो नाटक। यो आफैमा यो अभिनय पनि एउटा कला हो क्या। यो कलामा आफू निपुण हुनु पनि एकदमै राम्रो कुरा हो। जे जतिजना भाइ बहिनीले यसमा भाग लिनुभयो सम्पूर्णलाई बधाई छ। अरूले पनि यसमा अगाडि अग्रसर रहनु होला। यो अगाडि सरेपछि नै सिकिने हो, गरेपछि नै सिकिने हो। त्यही भएर अब हाम्रो यो नर्सिङ स्कुलको चाहे तपाईँको यो नर्सिङको क्षेत्रको बहिनीहरू भाइ बहिनीहरू, चाहे सिएमएलटीको भाइ बहिनीहरू, यहाँ काम गरेको भाइ बहिनी पछि विज्ञता हासिल गर्ने, किनभने धेरै सिक्नुहुन्छ, धेरै पढ्ने भएको कारणले अब अब तत्काल हजुरहरूले सायद सेकेन्ड इयरको त त्यहाँ ब्लड निकालिसक्नु भयो होला बिरामीको, गर्दा त्यति धेरै अवसर पनि छ क्या यहाँ। त्यो गर्दाखेरि सम्पूर्ण स्कुल परिवारलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रममा वडालाई सम्झेर प्रमुख अतिथि जस्तो यो गरिमामय उसमा आसन राखिदिनु यसको लागि अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै मेरो केही भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
विद्यार्थीहरू, सर्वप्रथम सम्पूर्णमा मेरो नमस्कार। अनि आज यस सामुदायिक सर्वेक्षण कार्यक्रमका प्रमुख अतिथि अथवा यसै तानसेन नगरपालिका वडा नम्बर 1 का अध्यक्षज्यू सुनिल बस्याल सरज्यूलाई। नर्सिङको जस्तो एक महिना चाहिँ हाम्रो हुँदैन, तर पनि एक हप्ताको लेखिएको हुन्छ। हामी एक हप्ता पुरै हामी समुदायमा त जान त पाउँदैनौँ, तर एक दिन अथवा 2 दिन हामी गएर अनि उहाँहरूले विद्यार्थीहरूले तथ्याङ्क सङ्कलन गरिसकेपछि हामीले डाटा प्रेजेन्टेसन गर्नुपर्छ। अनि यो सबै कामहरू हजुरहरूले एकदमै सहजीकरण गरिदिनु भएको छ। सर्वप्रथम म यस वडाका अध्यक्षज्यूलाई पनि म एकदम हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने उहाँले एक आखरमा नै हामी विद्यार्थीहरूलाई कतातिर लैजाने होला, त्यता हामी पोहोर पनि लगेको के गर्ने होला भनेको हुन्छ, हजुरहरूले लिएर जानु भनेर भन्नुभयो। अनि त्यसको लागि हजुरहरूको सहयोग साथ अनि बिना चाहिँ हामी चल्न सक्दैनौँ। अनि जुन साथ सपोर्ट हजुरहरूले दिइराख्नु भएको छ, हामी 2-4 वर्ष अगाडिदेखि नै यहाँ आएको हो। अनि परार चाहिँ हाम्रो सदस्य सर चाहिँ आउनु भएको थियो, अनि सर आउनु उपस्थित हुन सक्नु भएन। हामी 3 वर्ष अन्तराल भयो, हामी 3 वर्ष चाहिँ हामी यहाँ यहीँ नै कार्यक्रम गरिसकेको छौँ। जुन हजुरहरूकै सहयोगले हामी सम्पन्न गर्न सकेका छौँ, त्यसका लागि म सम्पूर्ण यस समुदायका जति पनि समुदायवासीहरू हुनुहुन्छ उहाँलाई धेरैदेखि धेरै धेरै नै धन्यवाद तथा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी तानसेन स्कुल अफ हेल्थ साइन्सको परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हजुरहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र मैले धेरै धेरै कुराहरू नराखिकन म आजको यस कार्यक्रमको औपचारिक रूपमा चाहिँ समापन भएको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
When the storm rolls in and the sky turns gray, I know you'll be there to light my way. Through the highs and lows, we stand so tall. Together we rise, we've conquered it all. When the world feels heavy and the road gets rough, we hold each other, yeah, that's enough. Side by side, we're stronger, we'll never fall. Through it all, we're louder, we hear the call. Hand in hand, we're fearless, the stars align. Forever, my friend, together we shine. Every laugh we share, every tear we dry, you've got my back, and I'll always try to lift you up when you feel so small. We're unbreakable, we've got it all. When the world feels heavy and the road gets rough, we hold each other, yeah, that's enough. Side by side, we're stronger, we'll never fall. Through it all, we're louder, we hear the call. Hand in hand, we're fearless, the stars align. Forever, my friend, together we shine. Together we shine.